ओहो, यहाँको सिचुएसन के गरेको र कान्छी यो? Your dad has arrived. Man गरिदेऊ त। यो म्यान नानी गुरुङ बाबा खोइ? मा गरिदेऊ न त बाबालाई। टक्क होइन, मा गरिदेऊ मा। बनाउनका लागि है यहाँ चरा छ हौ। हामी त मोमो खान्छौँ गाइस। हेर्नु सक्नुहुन्छ क्यामेरा हाल्दै खान्छु म। लगाएर देखाउला। गुड मर्निङ नानी। आमामामामामामा, ल हेर मिस डिएस, मिस स्याङजाली, मिस पोखरेली, मिस गन्दगी, मिस नेपाल। नमस्कार सबैजनालाई। कान्छा खोइ, कान्छा कान्छा खोइ?
माथि।
ल नजाने रे। ल अब तिम्रो इक्जाम हो, आऊ यता। ड्याडीले त चिन्छ नि त होइन न।
हामी प्र्याक्टिस गर्छ।
ए अब त काम मान्छ त नि।
आइज।
यो बे यो बे
यहाँ
याबे याबे याबे। तिम्रो गाउँ आउने बाटो पनि कहिले हो बन्ने यार?
होइन, यो हामी त्यसमा चल्ने गाडी रहेछ नि त। क्याम्पस खोइ
ए नानीको प्याम्पस त गाडीमै छ कि।
म गाडी उहाँ छ छिटो मेरो अलिकति जानु।
ओहो, प्याम्पर लिनै बिर्सिरहेछ क्या नानीको। यो नानीको प्याम्पर्स त एउटा बजेले लैदियो अरे। को बजेले लिइदियो रहेछ? अहिले भेटेलो नि है। बजे कता हुनुहुन्छ तपाईँ? सवाथरको गेट एन्ट्री भयो है। सही हो सही हो सही हो सही हो। चट्ट पाराले। ओहो, गाउँघरको हावापानी क्या फ्रेस हुने क्या, फ्रेस एकदम फ्रेस। ओइ के हो यस्तो? ल हेर बाटो हेर्नु होला बाटो। मा नानीतिर छ नानी गुरुङ। ओहो क्या क्लियर भएको वेदर यार। ताङतिङ गाउँ पनि छङ्ग दिएको छ आज त। बाबा आउनुहोस् होला म्याडम।
कसले कि आफ्नो सामान के छ भनेर थाहै नहुनेहरू पनि
ए त्यहाँ कुर्दै रहेछ, कुरे रहेछ बजेले।
कहाँ कुर्ने हो त्यहाँ कुरेको।
ए आमामा गोमा भारी भएछ, गोमा भारी भएछ।
एकछिन आऊ, ठुलो भारी बोक्नेहरू आएको, पछाडि भारी बोक्नेहरू आएको।
ए ल चाँडै हिँड न झन् है।
चुप चुप यहाँ हिँड बाइक पनि ठाउँमा खाइनु।
ए तेरिका आमामा भनेपछि हाम्रै नानी गुरुङ मा नानीतिर छ यता। तिमीले त्यहाँ छोडेर यता आएको? ओहो, this is such a nice home. टक्क अगाडि आएको न अनि यस्तो खुला के खुला भ्यू भयो भने हाम्रो गाउँको घर पनि यस्तै छ। अगाडि घर आँगन अनि खुला पुरा पहाड देख्छ अगाडि। यहाँ त्यस्तो बार उसको गर्दै रहेछ त बस्ने कुरा, बेन्च।
छैन कोही पनि। यता आऊ कि एकछिन, दुईजनै घुम्साइदिन मन लाग्छ।
अरे त्यहाँ छ त मान्छेहरू अहिले आएको छैन यार।
भागेर उभिन्छ नि,
सही सही। के भाजी रिसाएको हो कान्छी यार। म भर्खरै आइरहेछु यार, गाउँमा आउँदै कराउँछु यार गाइज, के गर्ने हो?
भइरहेको नि। अनि भारी बोक्नेहरू आज भन्छ, अनि आफू त्यहाँ एउटा हातमा झुन्डा पनि त्यहाँ गाह्रो भइहाल्छ।
के भयो त अनि उनीहरू यता यसो हामी यता सरी त है गाउँमा है।
अलि उनीहरू सर्दाखेरि अर्को उता पुगिसक्छ।
तिम्रो सोल्टिनी अलि धेरै रिसाउटे भयो के गर्ने हो?
छैन कोही पनि जान नानीले
हिँड माथि गयो होला नि त। न हिँड।
झन् दुईजना भारी बोकिरहेको उता उता बाटो भइगयो।
उनीहरू भने उहाँ पारिसकेको नजिक नजिक आएपछि हामी सरिहाल्छ नि के को। तिमीले सर भन्ने बेला सर्ने, हिँड भनेर हिँड्ने हो र हामी आफ्नो टाइममा हिँड्छ नि।
ल यस्तो छ यहाँको सिचुएसन। बाटो चाहिँ पानी परेर मस्त भइरहेछ।
मस्त भएछ अहिले, अर्कै मस्त हुन्थ्यो।
बजेन रहेछ अहिले है। माथि लैदियो रहेछ क्या नानी गुरुङलाई, नानीले। ल कान्छे गुरुङको घर आइपुग्यो है। आमामामामा, ए हो र, सर्प पसेको रहेछ र भित्र। चिन्ता नगर गाइस, नेब्रा आइसकेको अवस्था छ अहिले यहाँ। नेब्रा म हो, मैले चाहिँ सर्पलाई पेट पारिदिन्छु। ओ हिरो, के छ हिरो? आमा आरामै हुनुहुन्छ? आमा यो म्यान आऊ त बुम गर, बुम बुम, कति मुर्गी हाने बुम। ए सही हो। आमा के गरेको र यो? अँ यहाँ पुरा चिसो भयो मेरो। सही। के गरेको र कान्छी यो? के गरेको र यो? साग हो? किन थिचेको त सागले? हो र? कस्तो खालको साग हो गाइज यो थिच्ने? ल नानी गुरुङको दोस्तहरू यिनीहरू सब। Your dad has arrived. नानी गुरुङ तिमी त कस्तो चेन्ज भयो त अहिले त, फेसै चेन्ज भयो नानी गुरुङको गाइज होइन। नानी गुरुङ, ल नानी गुरुङलाई सब भत्ता भुतुङ पारेछ त्यहाँ ब्रेड स्रेडहरू। यो त केही होइन नानी गुरुङ, यो मैले खाइसकेँ। तिमीले यस्तो जङ्क फुडहरू खाने होइन त्यही पनि। Understand? You better understand. यो म्यान गरिदेऊ त, यो म्यान। हजुर नानी गुरुङ, हजुर भनिदेऊ त नानी। नानी हजुर भन न नानी। खै हजुर भनेको फेरि भन त नानी। नानी हजुर रे भाइ। अहिले खाने है, अहिले खाने नानी गुरुङ। मेरो छोरी त कति ठुलो भइसकेछ, अनुहार पनि कस्तो चेन्ज भएछ अहिले त्यसको, राम्रै भएछ पहिलाभन्दा, राम्रै, आफ्नो ड्याड जस्तै ब्युटिफुल भएछ नानी। हजुर भन। नानी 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 गुरुङ सादगी खोइ हजुर भनेको त्यहाँ केही छैन नानी, त्यो पेपर मात्रै हो। सादगी हजुर। सबै साउनहरू हेर्दैछ अहिले। आम्मा खतारा खुतुर गरेर भ्याइयो। नानी गुरुङ बाबा खोइ? मा गर्दैन त बाबालाई। चस्मा होइन, मा गरिदेऊ मा। नाची नाची गरिदेऊ, नाची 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 नाची, ताली बजाइदेऊ, ताली बजाऊ। मेरो जस्तो दिमाग एकदम तेज छ कि यसको है। सो गाइज म चाहिँ सिक्लेस आइपुगेको छु। म बेबीसँग फुल टाइम स्पेन्ड गर्दैछु। यो म्यान सो ह्याप्पी है। साथी कस्तो दामी देखेको त वेदर, आमा कस्तो दामी देखेको पहाड भाइ। सही हो सही हो। के भयो? ओ टुल हो यो गाइज।
बाटो के रे? 500मा दुईटा दिन्छ, उता दुईटा दिन्छ, यता दुईटा दिन्छ।
कहाँ छ र बा?
बा छोरा मान्छे सबलाई बा हो। गाई
50 रुपियाँ कहाँबाट खोज्नु जाने?
ल यहाँ बाटा लिएर आएर कि बेच्न है सोल्टीहरूले।
700 लगाएको छ गाडी त।
गोमा डन के खान्छौ गोमा डनले? चुप्पा चुप्स खान्छ कि कुरकुरे खान्छ कि लेज खान्छौ कि के खान्छौ? गोमा के खान्छौ? कस्तो भएछ गोमा, मिठो भएछ? ए गोमा डन लिउँ त म, किन शर्म लाग्ने र अब त है? अर्कोचोटि शरम लाग्यो भने त फेरि म केही लिएर आइदिन्छु नि गोमालाई। यता हेर त गोमा, खोइ यता हेर, कस्तो भयो भन ल, मिठो भएछ? यिनीहरू ल गाइस केक खाइदिएको सानो है, कप केक। के भने अहिले?
खाने मामा पुऱ्यो
ल गाइस यहाँ चाहिँ चटनी बग्दैछ, चटनी बनाउनको लागि है। गेस गरिसक्नुभयो होला तपाईँहरूले के को चटनी हो भनेर। यस मोमोको हो, मोमो। हामीहरू चाहिँ आज मोमो पकाएर खाने हो, मोमो। ल गाइस हामीहरू चाहिँ यहाँ चट्ट पाराले मोमो सोमो पकाएर खान लागेको छौँ होइन।
ए रेबिका
चट्ट लगाएर
के छ?
किन कराछ हौ? हामी त मोमो खान्छौँ गाइस। मा नानी पनि हुनुहुन्छ यहाँतिर है, चट्ट पाराले मोमो।
चम्चा हातले खाने है।
This is the momo है। चम्चा सम्चा चाहिँदैन, हातले खान्छु म। So tasty. गाउँघरको आगोमा पकाएको लोकल मिठो हुन्छ गाइस। ल गाइस अब धेरै हल्ला नगरौँ, चुपचाप मोमो खाऊँ यो म्यान। ओ my God मिठो भयो गाइस यार, यस्तो डेन्जर खाइदियो म त आम्मा। सरी, सो सरी गाइस है, यो मोमोले हगाएको होइन कि यो स्प्राइट होइन यो के भन्छ यसलाई, लेमन खाइदिएछु। यसले डाकर आउनु गर्दो रहेछ क्या। हगाउनु त हगायो मोमोले पनि मस्त डुम्मा। पानी परिरहेछ बाहिर चाहिँ, यहाँ चाहिँ जाडो छ यार, जाडो चिसो, त्यही माथि पानी परेर झनै जाडो भयो, खत्रै जाडो भएछ, मस्त निन्द्रा लाग्छ होला यो man.
The next day.
Good morning नानी, गुड मर्निङ नानी, मेरो प्यारी छोरी, कति ब्युटिफुल छ मेरो छोरी। यता हेरिदेऊ त ल, ल संसारलाई देखाइदेऊ त तिम्रो ब्युटी। आमामामामामामा, ल हेर, beauty queen, miss Sikles, miss Syangjali, miss Pokhareli है, मिस गण्डकी, मिस नेपाल। आमा स्याहाई गरिदेऊ त, छ्याइ गरिदेऊ, छ्याइ। नानी हजुर खोइ स्याहाई रे, खोइ हजुर भनेको। नानी हजुर भन, सादगी खोइ हजुर भनेको, सादगी सादगी हजुर भन न, हजुर भन, सादगी, ए सादगी हजुर भन। या खोइ यता हेर्दै त फेरि एमएमएमएम ब्युटी क्विन, एमएमएम क्युटी पाई, एमएम good morning, good morning, good morning. मस्किन्छ अझै। गाइस हिजोको मोमो बचेको रहेछ, फेरि पकाउँदैछ कान्छी गुरुङले यहाँतिर है, बनाउँदैछ। कान्छी गुरुङ चाहिँ सिजलिङको भ्लग हेर्दैछ गाइस, सिजलिङ मेरो भ्लग उसले कहिले पनि हेर्दैन गाइस, अरू अरूको भ्लग मात्रै हेर्दै बस्छ। यस्तै छ जिन्दगानी दर्पण छाया। हाँस्छ अहिले।
फुर्सद छैन त फोटो।
फुर्सद छैन मसँग रे। ल हेर मोमो बनाउँदैछ यहाँ। अरूको भ्लग हेर्ने त फुर्सद छ फेरि। सिजलिङ रक्सको भ्लग हेर्दैछ। ल अब हामीहरू चाहिँ भर्खरै उठेको अरे, अनि अब चाहिँ खाजा साजा खान्छ यो म्यान।
तिमीले अरूको भ्लग हेर्छ कि हेर्दैन? तिमीले अरूको भ्लग हेर्छ कि हेर्दैन?
मैले हेर्छु नि अरूहरूको, कुनै कुनैको हेर्छु।
कसको हेर्छ? कसको हेर्छ?
मैले पोखराकै भ्लगरहरूको चाहिँ यो सुप्रिया मुस्कानहरूको टोलीको भयो के अरे, अनि त्यो राइडरको के सुरक्षा केसीको हेर्छु होइन, राजकुमार थापा मगरको हेर्छु, अनि श्रीगोको पनि हेर्छु, अनि बेबो,
बेबीको आएको छैन नि त अहिले, अनि मैले सिजलिङको हेरेँ।
अनि लक्ष्मी श्रेष्ठको पनि हेर्छु कहिलेकाहीँ। अनि हेर्छु मैले सबैको हेर्छु यार, तर फ्री हुने बेला हेर्छु। म आफै बिजी बिजी भइरहेको छु नि त गाइस होइन, त्यही भएर फ्री हुँदा चाहिँ मैले हेर्ने भनेको यिनीहरूको भ्लगहरू हो। अनि मिस्टर बिस्टहरूको हेर्छु है, आइस स्पिडको हेर्छु। त्यही हो गाइस, फ्री हुँदै बेला चाहिँ मैले उनीहरूको भ्लग पनि हेर्ने गर्छु। हल्का आफूलाई पनि आइडिया हुन्छ, नलेज पनि हुन्छ होइन। अनि मेरो अरू साथीहरूको भ्लगहरू पनि हेर्छु मैले। यो म्यान है। रेबिका नानी गुरुङ दिदी रे। ल नानी नाच्यो, ढिङकिम ढिङ ढिङकिम ढिङ ढिङकिम ढिङ ढिङ। नानी गुरुङ यहाँ गेम खेल्दैछ गाइजहरू नि है। कान्छी गुरुङ चाहिँ खाना खाँदैछ, अब स्कुल जाने बेला भन्नु लाग्छ उसको। नानी गुरुङ टोपी सोपी लगाएर अब जाँदैछ। कान्छी गुरुङ पनि स्कुल जाँदैछ। केही हुन्न है, यस्तै त हो यार, अब बच्चा भएपछि जे पायो त्यसले पुछिदिने त हो है। Bye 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 नानी गुरुङ, बाई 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 बाई। ल स्कुल लिएर गयो नानी गुरुङलाई, बाई बाई। टल्ल परेर हेर्दा हेर्दा गयो नानी गुरुङ तल। हेरेको हेऱ्यो, बाई बाई गरेको त हु, आँखा त एकदम तेज छ क्या त्यसको, सानो कमिला पनि देख्छ। ल गाइज है, ट्याक्कै अब खाजा ए मोमो खानुपर्छ अब चाहिँ। ल गाइज ब्रेकफास्ट मोमो। बिहान उठेर पनि मोमो पकाएर भ्याएर पनि स्कुल गइसक्यो कान्छी गुरुङ चाहिँ, सुपर फास्ट मान्छे है। हामी चाहिँ बल्ल खान लागेको छौँ। खाना पनि खाएर गइसक्यो, खाना पनि बनाएर, खाना पनि बनायो, मोमो पनि बनायो, आफू खानासाना खाएर गयो। म चाहिँ मोमो खाँदैछु है। हिजोको हल्का बचेको थियो किमा सिमाहरू, मैदा सैदाहरू, सो त्यो। So tasty. अहिले चाहिँ भात खान जान लागेको हामीहरू चाहिँ है गाइज, चट्ट पाराले कान्छीहरूको दुधो आमाको घरतिर। सुमित्रा डन पनि यता आइपुगेको अवस्था छ अरे। यहाँ यस्तो खतरा गर्दै रहेछ अहिले बारहरू। हेलो एभ्री वान, माच्याउना पनि आउनुभयो रहेछ त सबैजना। ओहो यहाँ त ढुङ्गा यस्तो पो गर्न लागेको रहेछ त सुमित्राको घर माच्याउना। ओहो यहाँ त पुरा
निस्केर आएको होइन,
हजुर होइन, अब फेरि जाने होला नि निस्किन त खाएपछि। यहाँ त ढुङ्गा छाड्न लागेको रहेछ है भुइँमा। ल जाम जाम माच्याउना।
सुमित्रा डन किन कराएको तिमी? दिदी पनि कराउने, बहिनी पनि कराउने, कति मिलेको यिनीहरूको जोडी। आमामा ल फुल फुलेको गाइस, घरको छानामा फुल फुलेछ, पिङ्क रेड सही हो। यताबाट चाहिँ पानी यसरी जान्छ सरेर गरेर है। आमा सही हो सही हो। हामीहरू चाहिँ लन्च कता हो आज? कान्छीहरूको दुधोबाको घर। तर मापो टाङटिङ गाउँ देखेछ यहाँ ठिक गाइजहरू। वेदर is clear छ आज, मौसम सफा छ। हामीहरू चाहिँ कान्छीको दुधोबाको घरतिर जाँदैछौँ है फर the लन्चको लागि चाहिँ उतातिर बनेको छ सबैले, त्यही भएर। यही हो कान्छीको दुधोबाको घर, दुधो आमा दुधोबाको ट्याक्क बाटोमै पर्छ। हामी यताबाट आउने बेला कुखुराहरू छ, निकै हल्ला भइरहेछ त मान्छे नै यहाँ त। को को छ यता? आमा हजुर आउनुहुन्छ तपाईँ? यो कता राख्ने होला यसले? आमामा यहाँ त मान्छे त। नमस्कार नमस्कार सबैजनालाई नमस्ते। हजुर ल सबैजना यहीँ छ होइन, बस्नु। ल अब हामी त खाइदिनु पर्यो। ल मापो चाहियो, ल तान चाहियो दे, तान हुने के हुन्छ सबैजना म लिएको तान चाहियो दे भने ल पछि चाहियो। ल ल गाइस खाइदिउँ अब। हजुर ए दुधले पकाएको भात हो यो? के भन्छ अब, दुधले पकाएको त भन्ने होला, दुध हालेको भनेपछि। नानी गुरुङ पनि आइपुग्यो यता। त्यहाँ कुकुर आएको छ, यसले कुकुर देखाइरहेछ कि कता गयो, हाँस्छ अझै। पजे पनि यहीँ हुनुहुन्छ। पजे पजे। नानी गुरुङ, नानी गुरुङ के छ त्यहाँ? कुकुर छ? How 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 how. डर होइन कुकुरसँग? अब how how रे भाइ,
आउनु न झन्।
How how रे के यसले?
How how हाम
how how गरिदेऊ त नानी।
हाम हाम लाइन बेस how how हाम हाम लाइन बेस
यो त केहीसँग डराउँदैन त यार, यो त खतरै भयो। यो त आफ्नो ड्याड जस्तो रहेछ यार, केहीसँग नडराउने यार।
हाम हाम
म पनि केहीसँग डराउँदैन कि गाइज। के हो र लौ? टमी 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 कस्तरी हेरेको यसले। How how गरिदेऊ त नानी, how how गरिदेऊ
आऊ आऊ ल सिधै
नानी। कान्छा कता गयो कान्छा? नानी गुरुङ यसरी खाएको हेरेको यसले। गाउँघरको कुकुरहरू।
हाम ल त
नानी गुरुङ कान्छा कता गयो कान्छा?
ओइ ngala besam के यावा पाल्यासो पाल्यासो गाडी खाइदी गइ पाइस न किन फालु हा गइ पाइनौ अ
नानी कान्छा कान्छा कता गयो कान्छा? यसले कान्छा कता गयो भने घुङ घुङ गर्छ कि। कान्छा कता गयो?
हा ल ल ल ल के चाहियो
कस्तो नानी गुरुङ डर होइन, यो फट्टु डर यार।
बाई दिलमा यहाँ चाहियो खलवा
के बुझ्नुभयो गाइस तपाईँहरूले भाषा?
हा अँ आइ गिन्न जिब्बु छ बिदाइ।
नानी गुरुङ कान्छा कता गयो कान्छा?
गयो कान्छ भान्छ गयो बिस गयो ल ल गयो गयो।
कान्छा खोइ? यसको पुरा पुरा फोकस यहीँ छ। नानी गुरुङ
बाई बाई ल नानी, बाई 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 ल बाई बाई ल बाई बाई ल बाई बाई ल ल।
कान्छा खोइ कान्छा?
याइ
याइ कान्छा खोइ, कान्छा कान्छा खोइ, भुम भुम गर न, भुम भुम। हिजो त यस्तो भुम भुम गरेको थियो, अझै हात बटारेर।
बुम बुम लासिदा।
कान्छा खोइ, कान्छा कान्छा कता गयो? ल म पनि अब रेडी हुन गएको, रेडी भएर आज फेरि हामी फर्किन्छौँ है, ब्याक टु पोखरा। सुमित्रा डोन माच्याउन हामीहरू चाहिँ सबैजना पोखरा फर्किने हो आज। अब मौसम बिग्रिन लाग्यो है, मौसम बिग्रिन लाग्यो सिक्लेसको। यतातिर चाहिँ आजभोलि साँझ साँझ 2-3 बजेपछि जहिले पानी पर्छ अरे के गाइज है। तिर निस्किहाल्नु पर्छ, छिट्टो गइहाल्न पर्छ। यहाँ चाहिँ जहिले पराल जस्तो राखेको हुन्छ खतरा पानीले है। हामी चाहिँ ओहो गाउँमा मान्छे धेरै भएपछि हाम्रो गाउँतिर हिँड्दा चाहिँ खाली खाली हुन्छ। यहाँ चाहिँ मान्छे भेटेको भेटे। यहाँतिर चाहिँ है मान्छेहरू भेटेको भेटे हुन्छ। गाउँ ठुलो छ, फेरि यो घर खाली छैन, मान्छे मान्छे छ जता पनि। त्यही भएर बजार आए झैँ हुन्छ, मेला आए झैँ हुन्छ, मेला है। ओ गाइज पानी पर्यो, पानी। सेट, जिप भएको ठाउँमा पुगे त हुन्थ्यो, त्यसपछि परे त हुन्थ्यो यार जिपमा बसेर है। मापो जो ओ दिदी गयो है। ए पानी पर्यो, पानी, ए पानी पर्यो, सोल्टी सोल्टी। ओ my God, यस्तो बाटो त मलाई हिँड्नै कस्तो अप्ठ्यारो लाग्छ कि फेरि। पजे सञ्जन बाबा तेल खला पजे यावा पजे यायो पजे। यस्तो यस्तो यसरी। ल बाई बाई गाइजहरू। यस्तो छ बाटो यार। आम्मामा पानी पर्यो। मैले भने नि 2-3 बजेतिर पानी पर्छ भनेर, हिजो पनि यतिखेरै पानी पर्थ्यो हामी यता पुग्न लाग्ने बेला है गाइजहरू। सो तपाईँहरूको ह्यान्डसम कान्छा रक्स चाहिँ आज ब्याक टु पोखरा हुँदैछ। त्यसपछि है बबाल बबाल रकिङ रकिङ खतरा खतरा भिडियोहरू पोस्ट गर्छु। अब चाहिँ मलाई हल्का जोस जाँगर आएको छ कि है। आजभोलि चाहिँ पहिलाभन्दा अलिक बेटर फिल गर्छु because of मेरो बेबीले गर्दाखेरि। I'm feeling so energetic के, मेरो बेब्सले गर्दाखेरि I'm feeling so energetics होइन। सो त्यही हो सोल्टी, अब चल्दिन पर्छ। अब त खतरा खतरा भिडियो पोस्ट गर्छु गाइज म, पहिल्यै भन्दैछु तपाईँहरूले विचार पुरा गर्नु है। अहिले फलो गर्नु, बेला माथि फलो गर्नु, पछि फेरि म त फेरि दायाँ बायाँ हेर्दैन नि। पानी पर्यो सोल्टी। सबै गएको छ कि यहीँ बस्दैछ? सबै गयो कि यहीँ छ? ए यहीँ रहेछ त। आम्मामा पानी पर्यो पानी। मेरो छोरीलाई बाहिर लिएर आइदिनुहोस् होला भनेको त लिएर आइदिइसकेको रहेछ। म चाहिँ नि जुत्ता लगाएको छु नि त गाइज। हरी नोट होइन, म राते नोट दिन्छु नि होइन छोरीलाई।
छोरी बर्खा लगाएर हरियो नोट
यसले पैसा त बेसरी चिन्छ हो, हामीले पैसा चलायो भने ना ना गर्छ, अझै माग्छ।
मान्ने।
ल नजाने रे खोइ, मेरोमा आउँछ कि आउँदैन होला सब त भिडियो गरिदिनु त। ल अब तिम्रो इक्जाम हो, आऊ यता। ड्याडीले त चिन्छ नि त होइन न।
हामीले प्र्याक्टिस गर्छ।
ए
मानेन।
अब त काम मान्छ त नि।
अर्को
पैसा पनि नछोड्ने, ए छोडिदियो पैसा त, ड्याडी पाएपछि त दुनियाँ छोडिदियो हुन्छ है नानी गुरुङ।
नानी।
माया गर्दैन न त, माया गर्दै केही हुँदैन। ल मैले भनेर त्यो पनि त के है। यस्तो हो नि त गाइज, हामी त अब बाबा र छोरी रक्स हो नि त है। नानी गुरुङ एन्ड कान्छा गुरुङ रक्स।
यो फेरि बिहाइ नभइकन अघिबाट के ओए ओए गर्दैछ यो। यो कमेडी मान्छे जोक्कोरे। ऊ नानी गुरुङ हामी त ऊ ऐनामा पनि आएको छौँ है। हामी त सुपरस्टार हो नि त, अब सुपरस्टार सेलिब्रिटिज हो नि त हामी त होइन। ल हेर यो हामीले साली पिटिदियो त, सालीलाई पिटिदियो त, पिटिदियो, पाइया गरिदियो, पाइया गरिदियो। हाँस्छ अझै। ल गाइस अब हामी चाहिँ निस्किन लाग्यो है। मा गरिदेऊ नानी मा। यस गाइज ल पानी पऱ्यो कि अरू हुँदैन गाइज। छिट्टो पोखरा आऊ है तिमी है। तिम्रो मम्मी तिम्रो मम्सलाई मैले भनिसकेको छु अब असारमा छुट्टी हुन्छ स्कुलको होइन, असारको महिना छुट्टी हुन्छ। तिमी नानीलाई छोडेर गाउँ जाने भए जाऊ भन्दैछु मैले उसलाई, नानीलाई लिएर आऊ भनेर। कुखुराको चल्लाहरू हेरेको नानीले अघिबाट यता जाऊँ कि जाऊँ भनेर है। हेर हा गरिदेऊ, हा गरिदेऊ। केहीसँग पनि डराउँदैन ले। कुकुरको पनि नजिक गएर जान खोज्छ, कुखुराको पनि नजिक जाऊँ भन्दाखेरि समात्ने के। लौ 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 ले लौ, समात्छौ तिमी, समात्छौ? यी यहीँ त छ। लौ समात्छौ? डराउँदै डराउँदैन पो यो। सबै तिमीसँग डरायो के नानी, तिमीसँग सबै डरायो, तिमी डराउँदै डराइन है। एकदम बहादुर छ कि आफ्नो ड्याड जस्तो। ओए ओए तल चल्ला हिँडेको। ए खोइ कहाँ छ? त्यहाँ रहेछ, यसले देखिसक्यो नि त। घौटो परि परि हेरेछ। बुलाउ बुलाउ। उता गएको र अहिले घौटो भइ भइ हेर्ने भाइ। छैन नानी छैन। हा हा गरिदियो, हा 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 हा, दायाँ बायाँ माथि तल जताततै हेरेर भ्याइहाल्यो कुखुराहरूले। अब हामीहरू चाहिँ पोखरा जान लाग्यो सबैजना। ल अब हामी निस्किन लाग्यो गाइज है। आमामा Bye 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 गर्छौ नानी सबैलाई। नेक्स्ट टाइम आउँछु म कान्छो रक्सको च्यानलमा भनिदियो है। है है हाम्रो प्रिन्सेस सादगी याई याई भन्दैछ गुरुङ भाषामा याई। हामीहरू सबैजना जान लाग्यो अब पोखरा। Let's go. आमामा
बाई बाई। माला माला त मा।
याई बाई गरिदियो सबैलाई, बाई गरिदियो, bye bye. Let's go. याई रे याई।
तपाईँ कहाँ लाने हो नानीलाई?
कान्छी उता आउँछ रे त बस स्टपमा।
अब ल्यायो भने रिसाउला फेरि।
अब मिस रूपाले बस स्टपतिर लिएर आऊ भने नानीलाई। मिस रूपा हो यार, उसको ममको त फेरि भरै छैन गाइस। फेरि यस्तो पानी पर्दा किन लिएर आएको छोरीलाई भनेर कराउला फेरि यार। ल ल नानी गुरुङ बाई गरिदियो।
फुपू फुपू ल
ल मा गर ड्याडीलाई, मा आइया मा गर, मा यता मा मा गर खोइ मा मा मा।
माया
रिसाको बिचरा यति चाँडै जाने भनेर होला नि। ए
ए कस्तो लाग्यो ल एकचोटि फेरि खै तिल ल तिल
अब पिट्दैन फेरि। ल आमा गएको है।
के झोला आती झोला झोला
ए अब यहाँ मेरो झोला झोला त यहाँ पो छोडेर रहेछ। ल गएको है।
ल बाई बाई नानी, बाई बाई। स्कुलको बच्चाहरू पनि आयो, कान्छी गुरुङ उता आयो होला। म त झोला बिर्सिरहेको रहेछु गाइज यहाँ है। पानी पनि पर्दैछ सिम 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 सिम। हामी जाँदैछ झिम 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 झिम। मापुजो आयो, तम तम मापुजो। Let's go. ओहो चट्ट पाराले माछा झोला समात्दै हामीहरू चाहिँ जाँदैछौँ ब्याक टु पोखरा है। हिजो चाहिँ आउने बेला लास्ट झ्याउ भएको थियो, because गाडी पनि नपाएर ढिलो भएको थियो। अहिले चाहिँ जाँदैछौँ, सजिलो भयो मान्छेहरूसँगै जाने। अरे के रोपेको यो मकै? यत्रो भइसक्यो रहेछ मकै, सानो सानो है। मकै बारीमा यो सभाथरको गेट हो वा, सभाथरको गेट हो यो चाहिँ। हिजो मैले भनेको थिएँ नि सभाथरको गेट
लक्ष्मी छ्यामाको बाबाले बनाएको
लक्ष्मी छ्यामाको बाबाले बनाएको। हाम्रो मैले त माइजू पऱ्यो,
आमै हो, लक्ष्मी आमै हो।
उहाँले बनाउनु निर्माण गर्नुभएको रहेछ यहाँ चाहिँ गेट यस्तो मजाको है। चट्ट लगाएर मेरो पुरानो भ्लगमा पनि देख्न सक्नुहुन्छ। यहाँको ओपनिङमा चाहिँ मालाहरू लगाइदिएको थियो त्यतिखेर, कि त्यही होइन र ओपनिङ भएको गेटको?
हामी सँगै आएको।
मैले भ्लग गरेको थिएँ कि यसमा चाहिँ त्यो पनि। त्यो त हङकङको भाइहरू पनि आएको थियो, जस्टिनहरू, जस्टिन होइन के अरे त्यो भाइको नाम, एउटा युकेको अनि दुईवटा हङकङको भाइहरू आएको थियो त्यतिखेर।
प्रश्नहरू
प्रसङ्ग भाइहरू आउने बेला त्यो भयो। यहाँतिर गीत जताततै चलायो गीत। सुरक्षा केसी पनि आउनुभयो रहेछ होइन सिक्लेसमा, तर भेट्न पाएन, म यतै बिजी भयो। हाम्रो युट्युबर सुरक्षा केसी पनि अब आफ्नै उसमा बिजी भयो होला घुमफिरमा होइन। दिनभरि मस्त घाम भयो, साँझ पर्छ त, साँझ भन्नाले 2 दिउँसोतिर पानी पर्छ कि 2-3 बजीतिर ट्याक्कै स्कुलको छुट्टी हुने बेला है। यहाँ चाहिँ यस्तो पुरा यो लगा त्यसले गर्दाखेरि अलि बाटो पुरा बिग्रियो क्या यतातिर गाइस है। पानी पऱ्यो कि गाइस यहाँ, मेरो फोन पानीमा रुँदैछ, त्यही भएर म अब भिडियो अफ गर्छु भ्लग, सिधा गाडीभित्र पसेर कि त अलि पानी नपरेको ठाउँमा गएर खोल्छु है। हाम्रो दाइको दोकान त बन्द रहेछ है, हाम्रो दिदी दाइको दोकान। चट्ट लगाएर ट्याक्क पसलदेखि देख्ने भ्यू। ए कान्छी गुरुङ हो क्या त्यो? आम्मामा कान्छी गुरुङ आइरहेछ बस स्टपमा। सबैजना जाँदैछ जाँदैछ। ओहो हो, कुन चाहिँ हो हाम्रो जिप? ए कान्छी गुरुङ, कति ठुलो छाता ओरेको तिमीले यार। आमामा कितना बडा छाता रे भाइ तुम्हारा।
हामी त
छाता त अति,
पोहोर किनेको हो नि त, त्यो त उसो छोप्ने भनेर, कोर्को छोप्ने भनेर।
यो मैले किनिदिएको होइन रे छाता। हेलो भुन्टी, तिमी पोखरा जाने हो? पोखरा जाने हो? ए पोखरा नजाने? गोमा डन पोखरा नजाने? जाम कान्छा रकसँग पोखरा। ल त गाइस ठिक छ, चट्ट पाराले हामी जान लागेको छौँ। गमले रे भाइ। यो कान्छी हेर्न भ्लगिङ अन गरेको, घरि उता फर्केछ घरि कता फर्केछ, क्यामेरामा नआउने भनेर यो घरि उता फर्केछ घरि यता फर्केछ। म त नानीको भुड्का लिएर आउनै बिर्सी गएर रहेछ नि त गाइज। ओ my God, हाम्रो नानीको पिगी ब्याङ्क लिएर आइदिनु भनेको त बिर्सी रहेछ। के भने हा
बगसै बोकेन हामी त्यो टिनको बगस।
टिनको बकस के गर्ने टिनको बकसमा? Let's go. ल बाई बाई गोमा, बाई बाई। ल गाइस हामीहरू चाहिँ चिप्ले आइपुगेको अवस्था है। म त मस्त सुते रहेछ गाइस होइन। म चाहिँ जहिले सुत्छु कि मलाई कस्तो निन्द्रा लाग्छ कि अगाडिको सिट पाइनँ भने, भ्यूहरू हेर्न पाएँ निन्द्रा लाग्दैन होइन। पछाडिको सिटमा बिचको सिट नपऱ्यो भने निन्दै जान्छु म त। पिङ खेले चाहिँ हुन्छ, निन्दै जान्छु म त। एउटा दुइटा तिनवटा जिप यहीँ रहेछ। आजभोलि त चिप्लेसम्म त ट्याक्सी पनि आउँछ है मजाले।
किनकि बाटो पुरा पिच छ चिप्लेसम्म है। अनि यहाँ के गर्नु लागेको रहेछ है, यहाँबाट चाहिँ बाटो खनेछ, अब चाहिँ पुरा पिच गर्ने भन्ने माथिको बाटोहरू सबै है, त्यही भएर खने। अनि पानी परेर पुरा हिलो हिलो भएको के है। बस पनि आयो। आमामामामामा। ल अब हामीहरू चाहिँ यहाँबाट निस्किन लागेको है। लौ गाइज, यहाँ त थपै रहेछ है। अहिले लाइक के बनाउन लाग्छ यहाँ है। यो चाहिँ मस्त पार्क चाहिँ छ यहाँ, चिप्लेको पार्क हो यो। यहाँ अझ यस्तो थपै रहेछ सही पाराले है। ओके गाइस, म चाहिँ यहाँ छतमा बसेको, म मात्रै होइन यहाँ साली पनि छ। हेलो गरिदेऊ यता। या हो
जुत्ताको चुन्ना हाल्दै हो।
जुत्ताको तुना हाल्दा अरे, तुन्ना तुन्ना। हामी दुइटा चाहिँ अब छतमा बसेर जाने चिप्लेबाट। यहाँबाट चाहिँ बाटो पिच छ, त्यस्तो घात्रा घुद्रो हुँदैन, त्यही भएर सल्ल जाने आनन्दले छतमा बसेर। ल गाइस, हामीहरू चाहिँ छतमा बसेको है। कस्तो लागिरहेको छ?
रमाइलो चिसो हावा खाँदै।
चिसो हावा खाँदै रे, रमाइलो लागिरहेछ रे। चिसो मारो माथिको मायाले। ल गाइस, मस्त हावा छ, शीतलो भइरहेछ होइन। अनि बाटो चाहिँ पिच छ नि त चिप्लेदेखि, आज भोलि चाहिँ चिप्लेसम्म पिच छ सिक्लेसको बाटो आनन्दले है। कार धरी आउँछ यहाँसम्म चाहिँ मस्तले। अनि स्वाट्ट लगाएर साली भेना चाहिँ जीपको छतमा। सही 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 गाइस, आनन्द के। पहिला यो बाटो कस्तो थियो है, अहिले कस्तो आनन्द। चिप्ले गाउँ हेर्नु होला, चिप्ले गाउँ। आमामामामा, सही हो सही हो। ओ my God, हावा
लाग्छ होला।
सही हो सही हो। हावाले चिसो हावाले बवाल भएछ बवाल। बाटोमा ढुङ्गा खसेर रहेछ त सोल्टी माथिदेखि। सही हो, ढुङ्गा ढुङ्गा पो खसिरहेको रहेछ यहाँ। हिमाल देखियो, हामी लक्की भइछ गाइस। ल हिमाल, आमामामामा सोल्टी, कस्तो दामी देखेको हो। आमामामा, ल हिमाल खुलियो मेरो तल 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 तल। हिमाल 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 देखेको छ। ट्याक्कै अगाडि बाटो, बाटोको माथि हिमाल। सही हो गाइस होइन। ल हिमालको भ्यू हेर्नु होला। ट्याक्सी धरिआएको छ यार यहाँसम्म। Bye bye. बाटो कस्तो दामी देखेको छतमा बसेर, भित्र बस्नुभन्दा र छतमा बस्नुमा आकाश पातालको डिफ्रेन्स हो कि गाइजहरू होइन। If you guys are lucky, छतमा बसिहाल्नु होला। ल यस्तो हिमाल पनि देखिन्छ जस्तो बवाल दामी खतरनाक। आम्मा हिमाल बाटो सरल परेको बाटो अझै खुलेन, अलि उयो बादलहरू हट्ने भए कस्तो दामी देखिन्थ्यो यहाँ हिमाल यार है। सही हो सही। पोखरा जाँदै गाइज, पोखरा पोखरा पोखरा। लौ अगाडिको ब्रेक जाम भए जस्तो छ। अस्ति नै आउँदाखेरि बाटोमा जिप उकालो चढ्न नसकेको होइन, हिला हिला भएर अहिले फर्किने बेला फेरि जाम भएको छ। के यो कान्छा रक्स भएर हो यस्तो भएको? सोल्टी।
ल अब के गर्ने?
अब हिँडेर जाने, तिमीले मलाई बोक्ने अनि म पछाडि बस्ने, अनि तिमीले मलाई बोकेर पोखरा लिएर जाने। सबैजना खुट्टा तन्काउने भनेर बाहिर निस्किनु भएछ। अब खुट्टा तन्काइ तन्काइ पोखरा पुग्न पर्ने अवस्था नै आउन सक्छ फेरि। यहाँतिर के भएछ यस्तो? ल तर रमाइलो भइरहेछ है, एउटा कन्टेन्ट सानो चिटिक्कको। तर घर टाइममा पुग्न पाए मजा हुन्थ्यो गाइज। मेरो चेल्सीको म्याच छ आज, चेल्सीको म्याच, त्यही भएर पनि म आएको कारण त्यही पनि हो। नत्र म बस्थेँ कि आज फेरि चेल्सीको म्याच पनि छ नि त है।
कान्छा रे कान्छी रे ल कोही प्रिन्स थियो के मे?
माथि बसेको
ल हजुर यता उभिन त, म एउटा फोटो पनि खिचिदिन्छु यहाँ बाटोमा सिधा च्याट्ट लगाएर यहाँ। आमामा ल हेर अगाडिको जिप पनि यहीँ रोकेछ है, हाम्रो यसो हेल्प गर्ने भनेर चट्ट पाराले। ल छैन प्रदो के मे फेरि यहाँ भिडियोमा नराम्रो तरिकाले हिँडेको आउला भाइ। हो भ्लग गरेछु, भ्लग गरेछु। आमामामामा
उस गयो होला नि त बेरिङ। अब फुट्यो कि भनेर नि अनि
आमामामामा।
बसेर तल झरेर
लो गाइस, सो यो के भयो रहेछ? घसेसेसे तैरो, घसेसेसे घसेसेसे तैरो। ल यहाँ चाहिँ ब्रेक हल्का टाइट भएछ कि के भएछ है।
शुभ कार्य पनि आयो त, शुभ खाँदै लो फ्रन्ट राइटमा आऊ त लो।
शर्मा खै कि त ल भ्लगमा क्याप्चर हुनुभएको छ तपाईँ।
म त्यो बोक्ने खिचले कान्छा कार बोक्ने क्या आमा।
यस्तो भएछ यहाँ। आमामा डन त क्या खतरा देखेछ त हौ। फेरि त्यो किन उठाएको होला म बस्ने ठाउँ? ए यार यस्तो भएछ यहाँ अवस्था।
हाम्रो सिङ्गुरै भाइको कसरी गाडी बिग्रियो त?
त्यसरी भएछ बाई।
सिङ्गुरै भाइको कसरी बिग्रियो होला भाइ?
तेरिका घर छिटो पुगाऊँ भनेको त झनै यस्तो भएछ। डनलाई हेर्नु नि त, डनलाई। ए यो भिडियो खिच्दाखेरि उता जानु भन्छ, घर पुगेर भ्लग आउँदा सबभन्दा पहिला आफै हेर्छ नि म कस्तो देखेरहेछ भनेर। सही हो, हल्का फ्रेस हावा खाँदै थियो कि यस्तो भइगयो। ओहो के भएछ यस्तो? अर्को जिप पनि आइपुग्यो। म चाहिँ माथि गएको थिएँ कि यहाँ यस्तो घुम्थेँ नि त, स्वाइँ घुमेर आयो भने यहाँ ब्रेक लाग्दैन, गाह्रो हुन्छ, यस्तो गिटी गिटी बन्छ। त्यही भएर पख्नु पख्नु बिस्तारै आउनु बिस्तारै भन्न आएको थिएँ कि म यता माथि है जिप आएको देखेर। अहिले चाहिँ सबभन्दा सुरुमा आएको हामी, लास्ट हुने भयो अब। यस्तै हुँदैछ गाई चल्ली चल्ली।
गयो गयो बल्ल गयो त। हजुर हजुर गयो गयो। फुल गयो। उता पनि सिद्धियो कि खोलेर हेर्ने हो। अहिले उता पनि जाम भइदियो भने तनाव हुन्न त नि फेरि।
लौ गाइज, हामी चाहिँ हिँड्दै जाँदैछौँ यहाँ तल तप्राङसँग। तप्राङ है यो गाउँको नाम। के रे के बोल्छ हौ? Evening walk, evening walk. ल हामी चाहिँ हिँड्दै जाँदैछौँ यहाँ तलसम्म। जिपको टायर हाल्ने, जिप बनाउने हल्का टाइम लाग्छ अरे, यसो खुट्टा तन्काउने भनेर हिँड्दैछौँ हामीहरू चाहिँ। यस्तै भइरहेछ आजको अवस्था है। अरूहरू पनि हिँड्दै आउँदैछ, त्यही बसिराख्नुभन्दा हिँड्दै जाऊँ भनेर हो। म को चाहिँ बोलिरहेछु हो आजभोलि यो भ्लगमा। यो अरूहरूको भ्लग धेरै हेर्नु नहुँदो रहेछ कि गाइजहरू। अरूको भ्लग धेरै हेऱ्यो भने हामी बोल्ने एक्सनहरू पनि जस्तो मेरो स्टाइल छुट्टै छ नि त, उनीहरूको जस्तो जस्तो भइजाने कि यत्तिकै बोल्दा बोल्दा पनि यम्यान है। त्यो बाटो पुरा पिच छ मस्त। भैँसी, तप्राङको भैँसी गाइस। आमामामामामा है, एउटा दुईटा तिनवटा भैँसीहरू रहेछ। हाम्रो बाजेले लिएर आउनु भयो रहेछ है। एउटा त पछाडि छुट्यो त बाजे। जाऊ जाऊ अगाडि जाऊ तिमी, डरायो क्या यो हामीलाई देखेर। ए आयो तिमीलाई हान्न भैँसी। आमामा, टिकटक ढुङ्गामा अडाएर। ए के साह्रो सकिन्न गाइस, यसरी त जिन्दगीमा सकिन्न ले। आमामा। लिएर जाँदैछ है बाजेले चाहिँ नि यसलाई। भैँसी। सबैजना हिँड्दै आउनु भएको अवस्था, हाम्रो गाडी अहिलेसम्म बनेको छैन।
बन्न बन्न सक्न सक्न लाग्छ।
ए हो, ठिक छ ठिक छ गाइस। ऊ एक्सर्साइज गर्दै हुनुहुन्छ, सबैजना हिँड्दै आइराख्नु भएको छ। हामी चाहिँ नि हल्का टिकटक बनाउँदै है। हाम्रो साले फेरि एकदम एक्टिभ के यस्तो टिकटक बनाउनेमा चाहिँ है। फोटो धरी खिचिदियो है फोन। फुल कहाँबाट टिपेर लिएर आयो तिमीले? त्यहाँको फुल पो रहेछ। ल सबैजना क्याटवाक गर्दै हुनुहुन्छ, टक्कर टक्कर गरेर है। क्याटवाक हान्दै हुनुहुन्छ। टिक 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 टिक।
नमस्ते कान्छा।
नमस्ते। टिक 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 टिक। सिक्लेसको मोडलहरू गाइज। हेलो हेलो, ल चट्ट लगाएर हेलो हेलो हेलो।
जय राजा आऊ बाबु।
ल खतरा मोडल आउनुभयो है, फोन त कानमा राखेर हाम्रो माछ्यो न। ए अबे अबे अबे, ये मैंने क्या देख लिया? आमा आमा आमा, ये मैंने क्या देख लिया? ओए भूत, सुबह सुबह भूत देख लिया रे। फेरि गर त, भर्खरै गरेको, भर्खरै कसो उफ्रिथ्यो तिमी। कति खुसी हो गयो है मसँग हिँड्न पाएर। आम्मामा, तिम्रो दिदीलाई भनिदिन्छु अहिले म। किन किडन्याप गर्छ? भागा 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 भागा, घर जाऊ, चाँडै घर जाऊ। यो किडन्यापर हो, किडन्यापर, भागा भागा भागा, चाँडै भागा। समात्छ अहिले यसले, समात्छ, भागा भागा, मम्मीको पास जाऊ, मम्मीको पास। यो त अहिले समातेर लिएर जान्छ फेरि खोरमा। यो अनुहार हेर न कति कस्तो छ, भूत जस्तो। बिचरा बच्चा त डराएर चिप्ले गयो। गाइस किन भाग्ने हो? जिप आएकै छैन, जिप आएन, हामी यहीँबाट चढ्ने हो। यत्तिकै पनि उहाँ गएर नि कुर्ने नै हो होइन गाइस। बिचरा बच्चालाई लोटाइदियो हेर यसले यार, गर्दै गएको बच्चा हेरेर तर्स्यो यसलाई। खतरा। बाँसको उस रहेछ यहाँ रुख गाइस। यो हो तप्राङको स्कुल। फर्स्ट टाइम यसरी हिँड्दैछु म तप्राङको बाटो। जहिले गाडीमा सुइसुई कि त बाइकमा सुइसुई हुन्थ्यो है। यस्तो भएछ। खुट्टामा जुत्ता ट्वाक्क लाएर, माथि नि कपडा च्वाट्ट लाएर, या खुट्टामा जुत्ता ट्वाक्क लाएर, माथि नि कपडा ठ्वाक्क लाएर कान्छीलाई भेट्न जान्छु। कान्छीलाई मैले फोन गरेर कस्तो छ अरे, कान्छीलाई पनि फोन गरेर जाँदैछु म भेट्न ट्वाक्क लाएर। किडन्यापर आयो भाइहरू, किडन्यापर। मान्छे समातेर लिएर जान्छ उसले त। हेर्न अहिले च्याप्पै समातिदिन्छ फेरि।
सक्छ र? भाइ सक्छ?
सके लिएर जाऊ भन।
सके लिएर जाऊ। मान्छे बोल्छु
हाम्रो सिङ्गल सालीले चाहिँ नि यहाँ है गाइजहरू, कोही मन पऱ्यो भने कमेन्ट गर्नु होला। अब हाम्रो सालीको बिहा गर्ने बेला पनि भयो होइन। अब मलाई यहाँ एकदम डिस्टर्ब गर्छ उसले चाहिँ, उसलाई छिट्टै लिएर जानु होला कसैलाई मनपर्छ भने।
डिस्टर्ब गरेर
गरे छैन भएर यत्तिकै भनेको कहाँ डिस्टर्ब गर्ने हो। ल चट्ट लगाएर है। ए यो पनि रेस्टुरेन्ट होइन होइन र? के के हो यो? रेस्टुरेन्ट होइन, खाजा घर हो त यो? यो माथिको के होइन? ए हो होइन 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 होइन, कता हो त यस्तो खाजा घर भइरहेको छ त एउटा यार। तप्राङको भ्लग पनि बन्यो आज सँगै सँगै गाइस, हिँड्दा हिँड्दा। सेती डर लाग्छ त हौ बोलाउँछ यार।
चट्ट लाएर घर छ यस्तो दामी है, बवाल पाराले। पागल
हेर्नु न।
त्यो सर्प होइन हौ, के भयो सोल्टिनीलाई यार, सर्प अरे यार, जे पायो त्यसलाई यार। कि मभन्दा अगाडि किन हिँड्न पऱ्यो तिमीलाई भने?
त्यता पछाडि हिँड्ने नि अगाडि हिँड्ने किन चाहियो तपाईँलाई? मेरो
म भेनाले मलाई हेरिराखोस् भनेर होला नि, मेरो अगाडि अगाडि हिँड्ने तिमी ट्याक्क मेरो पछाडि पछाडि हिँड्न जाऊ त, जाऊ एकचोटि।
जान्न
जतिखेर आफू पछाडि हुँदै नहुने कि यस्तो कम्पिटिसन के यसको मनमा, जसरी पनि म भेनाभन्दा अगाडि हुन्छु भन्ने कि होइन। के हो हिँडाइ त मरद छ त हो तिम्रो, के हो यस्तो मरद हिँडाइ?
धेरै
त्यही भएर मेरो अगाडि नहिँड भनेको। अनि अघिबाट तिमी अगाडि हिँड्छ, अगाडिको भ्यू देखाउने बेला यस्तो छ गाइस। माथिको योलाई के भन्छ, पराल होइन यो, बिहानमा लगाएर चाहिँ यहाँको पराल चाहिँ है। माथिबाट हिँड्दै आएको हामीहरू चाहिँ। यो डाँडा कस्तो दामी दिएको छ अहिले, यसको भ्यू हेर्नु त गाइस। अहो यस्तो दामी, यो नेपालै हो र भन्ने जस्तो भ्यू दिएको छ यहाँ। आमामामामा ल त्यहाँ फेरि विस्फोटै भयो जस्तो लाग्छ बादल। खुट्टामा जुत्ता टक्क लाएर माथि नि कपडा टक्क लाएर बनाएर भर्खरै मैले टिकटकमा पोस्ट गरिदिएको थिएँ, त्यही भएर यो गीत मेरो मुखमा झुम्बिँदैछ क्या अहिले।
म त्यो बजेसँग बसिरहेको थियो, तपाईँ आउँदै आएन।
कहिले मकैबारी। बजे नमस्ते बजे, बाई बाई।
लसुन हेर्नु न उहाँ यसरी ऊ त्यो धनसारमाथि हेर्नु, ऊ त्यो घरमाथि
लसुन त पुरा घरमै झुन्डाइ रहेछ यार। बाई बाई बजे, बाई बाई रे। छैले टिदो बजे, छैले टिदो।
उहाँतिर गुरुङ हुने त होइन, बाहुन हुन्छ।
के हो त बाहुन होस् साउन जो पनि होस्, हामी त गुरुङ भाषा बोलिदिन्छौँ हामी त। कि बुत्ती आरेको मी
गुरुङ भाषाबाट त्यति भन्नु मात्र आउँछ क्या, त्यति गुरुङ सबैसँग गुरुङ भाषा बोल्दै बस्नु तपाईँलाई बुझ्यो नि, अरूलाई बुझ्नु पऱ्यो नि।
छैन टिदो त भन्न आउँछ नि त। भावना बुझ्न पर्यो कि त्यो भाषा त के हो र होइन गाइस, भावना पो बुझ्ने हो त। यो भावना कौन है?
मैले यस्तो गर्न यस्तो भिडियो गर्नु त यस्तो गाउँछ
यो त ट्यालेन्ट रहेछ त यहाँ। सर्कस नगरेर यहाँ के गर्दैछौ तिमी अहिलेसम्म?
तपाईँलाई आउँछ, तपाईँलाई आउँदैन।
मलाई अर्कै खालको आउँछ खै दियो त। मेरो पनि गरिदेऊ न सानो भिडियो, मैले तिम्रो मात्रै गरिदिएँ। ल मेरो पनि खिच एकछिन। ल गाइस यस्तो हो, यस्तो आउँछ मलाई, यस्तो हो,
त्यो त हामीलाई नै आउँछ जे पहिले,
यस्तो आउँछ, यस्तो
किन नआउनु हो?
यस्तो आउँछ, यस्तो यता हेर
आउँछ कि आउँछ, आउँछ आउँछ।
यस्तो। म त कराटे सिकेको मान्छे हो नि त। ल लाउनुहोस् तपाईँको डन्डा, तपाईँ हजुरको डन्डा। हामीले साडी त कस्तो राम्रो दिएको छ नि त आज त गाइस, पछाडिको भ्यूहरू राम्रै भएर हो क्या। त्यही हो, सबैजना यहाँ कुर्दैछ तर जिप अहिलेसम्म आइपुगेको छैन, के गर्ने होला है। पहिला पहिला हामीले चाहिँ खाजा खाने ठाउँ यही हो के अरे, पहिला पहिला यता खान्थ्यौँ, आज पनि चिप्टीमा खान्छ सबैजनाले है। फर्स्ट टाइम हामी सिक्लेस आउँदा यहाँ खाएको होइन, यहाँ खाएको हामी फर्स्ट टाइम सिक्लेस आउँदाखेरि खाजा। अनि यहाँबाट ट्याक्क यहाँबाट सिक्लेस गाउँ देख्छ नि होइन र?
ऊ सबै सिक्लेस गाउँ देखेछ।
ए अहिले त नदेखे रहेछ भाइ। अनि हामी यहाँ खाजा खाएर हामीले हेर्थ्यौँ यहाँबाट गाउँ, अनि भन्थ्यो नजिकै रहेछ भाइ, एकैछिन पुग्छ भन्ने थियो।
ऊ त्यो हिमालको टुप्पोमा हो सिक्लेस गाउँ।
त्यतिखेर यहाँ पुरा बाटो अफ थियो, अनि यहाँबाट देख्छ कि सिक्लेस गाउँ, अनि ए त्यहीँ रहेछ भनेर गएको त घुमेको घुमे घुमेको घुमे आउँदैन आएर कता हो कता हो भएको गाउँ तपाईँ। त्यतिखेर त 5 घन्टा 5-6 घन्टै लाग्थ्यो हामीले बाइकमा, अहिले 3 घन्टामै पुग्छ, यस्तो खतरा है। ल तप्राङको बाटो हो, पुरा पिच छ है, पहिला पुरा अफ थियो यो बाटोहरू सबै। सही हो। ल गाइस फाइनली हाम्रो गाडी बनेर आयो, क्या खुसी लाग्यो यार। अब जान मिल्छ हामीहरू चाहिँ है। ल हामीहरू त माथि बस्ने छततिर, अब जान्छौँ। सही हो, let's go.
फाइनली जीप बनेर हामीहरू चाहिँ हिँड्दैछौँ अहिले, गुड्दैछौँ गुड्दैछौँ है। यसरी बाटो यस्तो छ अहिलेको अवस्था चाहिँ।
हामी जाने हो।
हामी जाने उहाँ तल हो गाइस, उहाँ तल लगेर बाटो यस्तो दामी छ यहाँ। ऊ छाचोक हो त्यो होइन, यहाँबाट छाचोक गाउँ देखिरहेछ। सही हो। होटल सिक्रेट हिल पुल जाने चाहिँ यतादेखि हो रे गाइस। त्यहाँ चाहिँ के हो, सिक्रेट होटल हो, होटल सिक्रेट छ अरे त्यहाँ चाहिँ है। त्यहाँ पनि होटल छ, त्यहाँबाट चाहिँ private time
secret hotel.
Secret hotel छ कि सिक्रेट। हामी जाने त्यहाँ हो गाइस। ल हेर यहाँबाट कस्तो दामी देखेको छ। यो चाहिँ छाचोक हो,
अनि कहाँ हो?
छाचोक।
त्यो गाउँ चाहिँ के हो? गाउँ
कुन
त्यो पारी
के गाउँ रहेछ त नि गाइस त्यस्तो। हाम्रो तेज ब्रोको बाइक बिग्रेको ठाउँ यतै हो, यही ओह्रालोमा हो क्या हो बाइक बिग्रेको त्यतिखेर। हामी फर्स्ट टाइम सिक्लेस आउने बेला बाइक बिग्रेर झुर भयो थियो त्यतिखेर, बाइक बिग्रेर है।
अहिले त यो राख्दै रहेछ है, यो
एक्ज्याक्टली यस्तो पनि राख्दै रहेछ अहिले त फलामको डन्डीहरू सेफ्टीको लागि। सही हो। सुनिल सोल्टीको जिप आउँदैछ पछाडिदेखि चाँडै गाइस, कडक पारामा। आमामामामामा, सही सही हो।
ओ मृग
खोइ नाटक कस्तो होला यो त यार, कस्तो पागल हो यार यो मान्छे चाहिँ, कस्तो पागल हो यार। म त पत्तै राखेको अझै यो भिडभाडमा मृग पनि देखिन्छ नि त कहिलेकाहीँ कहिलेकाहीँ देखिन्छ नि होइन। म त पत्याइदिइरहेको। यताबाट माथि जाने कता हो?
बाघ पनि आउँछ उहाँ गाउँ।
गाउँ?
अघि उहाँ डाँडा मुनि गाउँ छ क्या।
सही हो सही हो गाइस। हामी उहाँ माथिबाट यहाँ तल तल झर्दैछौँ यार। Follow follow miss follow us guys. सही हो। बाटो त यस्तो छ यहाँको त, यहाँ चाहिँ हल्का बिग्रेको रहेछ है बाटो गाइस।
धुलो उडाउँदै, गाडी उडाउँदै, पैसा उडाउँदै,
ओहो हामी हेरेको हेरे यो सोल्टी अगाडि किन गयो होला यार, धुलो धुलो।
साह्रो धुलो गरेर गएको भने हाम्रो यस्तै छ बाटो, यस्तै छ बाटो, हाम्रो यस्तै छ बाटो।
हामी हेरेको हेरे। ओ यहाँ त रुख खसेर रहेछ नि त गाइस, पहिरो गएर रहेछ, सानो पहिरो, ल्यान्डस्लाइड,
साह्रो धुलो उडाएको यस
रुख खसेर रहेछ।
यस्तै छ बाटो।
स्याङ्जाको घुम्ती बाटो जस्तो घुमेको घुमे भयो त हामी त गाइस माथिबाट। अनि के फन के हो। अब हामी छाचोक आउन लाग्यो है गाइस, छाचोक चलाइ चलाइ चोक छाचोक।
उहाँ भिडबाट यहाँ आएको।
उहाँ माथिबाट आएको हामी, उहाँ माथिदेखि अनि यहाँ आइपुग्यो। खुट्टामा जुत्ता ट्वाक्क लाएर, माथि नि कपडा च्वाक्क लाएर, कान्छीलाई भेट्नु जाँदा च्वाक्क लाएर, या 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 नाटक।
ए यस्तो गर्नु पर्दो रहेछ यहाँ।
मकै हेर्नु होला, मकै मकै बारी गाउँघरतिर त आजभोलि यस्तो भयो, मकै जताततै मकै रोपन। छाचोक गाउँ हो यो चाहिँ, छाचोक। सही हो सही हो। छाचोकको भ्यू हेर्नु होला गाइस आज चाहिँ माथि गाडीको माथिदेखि। सही हो सही हो। ए ए ए ए बाटो हेर्नु कस्तो दामी देखेको थियो त। छाचोक गयो कतै हामी छाचोक अब चाहिँ छाचोक छाचोक गयो पनि।
ऊ उता आउँदैछ। छाचोक पनि समातेछ। मकै बारी दरम दरम भन्नु।
छाचोकको मकैबारी दराम दराम काँक्रो कोराम कोराम। स्कुल हो त्यो चाहिँ छाचोकको स्कुल। मकैबारी डोर्याम डोर्याम काँक्रो कोराम कोराम। मन्दिर पनि रहेछ त माथि, छतबाट देख्दो रहेछ मन्दिर छाचोकको। सही हो। अब हामी यहाँबाट जाने उहाँ तल हो गाइस, त्यो तल गाउँ खोला है।
तर होइन,
उहाँ तल त हो। ए त्यो यो ताङतिङको बाटो है, ताङतिङ जाने बाटो हो गाइस। त्यो तलको चाहिँ ताङतिङ जाने बाटो। खतरा छ यार। What happen? Vomit कसलाई चाउ आएर रहेछ क्या त्यहाँ। ल यहाँको बाटो पनि खतरै छ हो, माथि यस्तो। ओइ के हो काले बिचमा, गाडीको बिचमा छु त्यहाँ त डढेलो लगाएर रहेछ क्या हो।
सबै पौडी खेल्ने ठाउँ
यहाँ चाहिँ हाम्रो साली पौडी खेल्ने ठाउँ रे।
लिएर पौडी खेल्नु।
ओ हो हो हो, स्ट्रेट रोड स्ट्रेट, मकै बारी टराम टराम काँक्रा कराम कराम। खतरा। ल हेर गाइस, बाटो यस्तो छ यहाँको।
यो भिडियो सबैले हेर्छ।
आमामामामामामा।
पहिला त भुइँ दिस्थ्यो नि दादा, अहिले त यहाँ छतमाथि बसेर पुरा छ।
हो सिक्लेसको बाटो कस्तो लगाइरहेको छ गाजरलाई, यस्तो छ। आमामा कस्तो दामी देखेको हो यार। View is looking so awesome के, awesome blossom. च्याउ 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 करने के भइरहेछ यहाँ? सोल्टी के भइरहेछ यहाँ त्यो चाहिँ? ल हेर बाटो पुरा बाटो पिच छ यार।
अब यहाँबाट माथि हो, यहाँबाट माथि हो कि?
यहाँबाट माथि चाहिँ ताङतिङ जाने हो गाइस। ताङतिङ जाने भए माथि, तल जाने भए सिक्लेस है। सही हो। ओभरटेक हाने सोल्टीले, ओभरटेक हाने ओभरटेक फेरि हाम्रो सोल्टीले चाहिँ।
अघि हामी फस्थ्यौँ, फेरि उनीहरू फस्यो। त्यो घर सिम्पल घर बब्बाल थियो त्यहाँ रोडको छेउमा।
हो कस्तो राम्रो देखेको यो घर। वाउ, कसको घर हो? कमेन्ट गर्नु होला देख्यो भने, भिडियो हेर्दैछ हुनुहुन्छ भने। भेरी नाइस होम, एकदम राम्रो चिटिक्कको घर। ल अब हामीहरू चाहिँ तल तल झर्दैछौँ। ल अब हामी एकदम तल झरिसक्यो गाइज। ओइ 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 ओइ, पुल आयो पुल, आकाशे पुल। आम्मामा खतरा देख्यो त हो भ्यू। असारमा अब धान रोप्छ, धान रोपिसकेको छ।
कहाँ रोपे
यो हरियो के हो र?
यो धान हो र।
के हो त? यहाँ पनि गेट बनाउन लागेको छ अब।
ल गाइस, हामी चाहिँ घरमा आएर पनि भात सात मस्त खाएर पनि यहाँ चेल्सीको म्याच हेर्दैछौँ है। आज चाहिँ प्रिमियर लिगको लास्ट म्याच हो है। यो म्याच जित्यो भने चाहिँ चेल्सी नेक्स्ट इयर चाहिँ च्याम्पियन लिग खेल्न पाउँछ। I'm a big Chelsea fan हो। सो यस 0-0 भएछ हाफ यार। Come on guys, come on. Oh my god, कस्तो कराउन मन लाग्छ तर कराउन सक्दैन कि, डिस्टर्ब हुन्छ सबैजनाले। Oh my god, finally Chelsea scored. Oh my god, come on! Yes! Yo man, so okay, so we are in Champions League guys now, होइन? Oh yes, next year हामीहरू चाहिँ च्याम्पियन लिग खेल्न पाउने भयो, त्यही हो। Yo man, so thank you so much guys for watching this vlog. Do like, comment, share and subscribe to my channel Kanchha Rock. See you next time with next vlog. Yo man, boom, अनि see you very very soon. Nani Gurung, miss you so much. Chuppa.